अङ्गको रूपमा हामी महिलाहरू भएको कारण साथ उनीहरूलाई बोल्न, लेख्न र दक्षताका लागि अझै पूर्णता दिन आजको आवश्यकता महसुस गरी यस समाजभित्र रहेका महिला, दलित, जनजातिका आदि सम्पूर्ण प्रतिनिधिको प्रतिनिधित्वमूलक समूह बनाई उद्घोषण सम्बन्धित तालिम प्रदान गरियो। आत्मनिर्भर बनाउने उद्देश्यले यो कार्यक्रम हामीले सञ्चालन गर्यौँ।
बाटो छेक्ने काँडाहरू एक दिन पन्सिनेछन्, फुललाई कैद गर्ने जङ्गल नासिनेछ, पुतलीले उन्मुक्त भई नाच्न पाउनेछन्।
र यस कार्यक्रममा सुरुदेखि अन्तिम घडीसम्म साथ दिन उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा सम्पूर्ण प्रशिक्षार्थीको तर्फबाट प्रतिनिधित्व गर्दै म तारा बलामे भन्न गइरहेको छु, स्वागतम, स्वागतम, सुस्वागतम।
सेतीदेवी महिला सञ्जाल समूह 2065 सालमा स्थापना भएको हो। यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। आफ्ना विभिन्न समयको अनुकूललाई पनि मिलाउँदै आमा समूह गठन गरी त्यहाँबाट कसरी आय आर्जन हुन्छ, कसरी आफ्ना घरमा रहेका सानातिना झन्झटमा नअड्किकन अगाडि बढेर समाधान गर्न सकिन्छ, समस्याको समाधान गर्न सकिन्छ भन्ने खालका कुरालाई अगाडि बढाउनका निमित्त सम्पूर्ण महिलाहरू एकजुट भएर आफ्नो वडामा एउटा एउटा महिला समूहको स्थापना गरियो। यो काम गर्ने चाहिँ हाम्रो यस दक्षिण क्षेत्रमा रहेको सेयर एन्ड केयर नेपालले अगाडि बढाउने काम गरेको थियो। त्यसैपछि हामीलाई सँगसँगै लैजाने काम भनेको हाम्रो गाउँ विकास समितिको कार्यालयबाट भएको हो। त्यसमा थप काम हाम्रो अर्को सँगसँगै समूहपछि सञ्जाल बनाउने काम चाहिँ नमुना शैक्षिक ग्राम अर्थात् समुदायका लागि विद्यालय अभियान छ।
अब पालो आएको छ प्रशिक्षार्थीले आफ्नो अनुभव र अनुभूति राख्ने। यसै क्रममा म आफ्नो अनुभव राखिदिनु हुन गीता बलामेज्यूलाई अनुरोध गर्दछु।
अलिकता परिवर्तन ल्याएको छु, यसो गरिकन अगाडि म बस्न सक्ने थिएन। जे होस्, यति नै, धन्यवाद।
सुरुमा त मलाई कसरी बोल्नुपर्छ भन्ने नियम नै थाहा थिएन र के बोल्नुपर्छ भन्ने पनि थाहा थिएन। माइक अगाडि त म कहिले पनि बोलेको थिइनँ, तर तालिम अवधिमा धेरै धेरै सिक्ने मौका पाएँ।
विभिन्न तह, ओहदा र वर्गका दाजुभाइ तथा दिदीबहिनीहरू एउटै हलमा आएर तालिम लिँदा हामीलाई यो जति अविस्मरणीय कुनै भएको छैन। यो हामीले कहिले पनि बिर्सन नसक्ने अविस्मरणीय रूपमा हामीले यसलाई लिएका छौँ।
यस 20 दिने उद्घोषक तालिमबाट आफूमा निकै परिवर्तन आएको महसुस गरेको छु। तालिम अवधि भएको भरको अनुभव निकै रमाइलो रह्यो। यस उद्घोषक तालिममा आउनुभन्दा पहिले मान्छेको अगाडि कसरी बोल्ने भन्ने लाग्थ्यो मलाई, तर यो उद्घोषक तालिम लिएपछि मलाई यस्तो लाग्यो, कार्यक्रमहरूमा बोल्न सक्छु भन्ने अनुभव भयो।
साझा फुल फुलाउने ठाउँलाई सबैले गर्छन् स्वस्ति। शिरमा बन्दी सेतीदेवीको, पाउमा बग्छिन् बागमती, कोखमा रहित सातमुलको जलगाउँ नगाउँ जे जति। बीचमा रहेको छ चलसाय जुन हो विशाल धन, यसको मनोरम दृश्य जति हेरे पनि नअघाउने मेरो यो मन। मठ मन्दिर अनि मनोरम दृश्य कति कति गाउँले झल्ल पार्ने सेतीदेवीमै छ बिजुली चन्द्र ज्योति।
यस तालिमले हामीलाई के सिकायो भन्दा पनि हामीले यस तालिमबाट के सिक्यौँ भन्ने कुरा महत्त्व छ। बोल्न त सबैले सानै बेलादेखि सिकेर आएको हुन्छ। यस बोलीको विकास र बोल्ने शैली चाहिँ मैले यस उद्घोषक तालिमबाट पाएँ।
उद्घोषण तालिमबाट म आफू अरूहरूका सामु बोल्न नडराउने र आफ्नो मनमा लागेका कुराहरू बोल्न सक्ने भएको छु।
अनुभव र अनुभूतिमा मैले यस केन्द्रबाट आज मैले सिकेका कुराहरू आफूले सिकेर जान पाएकोमा एकदमै गौरवशाली अनुभूति गर्दछु।
उद्घाटनदेखि समापनसम्म 20 दिने उद्घोषण।
तालिममा हामी छुट्टा छुट्टै उमेर समूहको व्यक्तिहरू माझमा पनि आफ्नो विभिन्न क्रियाकलाप गरी आफ्नो केही हदसम्म भए पनि बोल्ने कलाको विकास गर्न सकेका छौँ।
कति कति तालिम लिए यो त साह्रै मजा भयो, कति कति तालिम लिए यो त साह्रै मजा भयो, तर माइकमा बोल्दाखेरि अलि अलि लज्जा भयो। सबै साथी उस्तै उस्तै माइकमा बोल्न डराउने, बोल्छु भनी अघि सर्दा शब्दहरू नै हराउने।
यस तालिमबाट मैले के सिक्ने मौका पाएँ भने सुरुमा काहीँ बोल्नुपर्दा डरको महसुस हुन्थ्यो नि, त्यो अहिले यस कार्यक्रम मार्फत बोल्ने त्यो डर हटाएको छु। यसको लागि मेरो प्रशिक्षकज्यू पुष्प लामिछानेज्यूलाई धेरै धेरै धन्यवाद छ।
मलाई पनि यस समापन कार्यक्रममा आफ्ना अनुभव र अनुभूति राख्ने मौका दिएकोमा खुसी व्यक्त गर्न चाहन्छु। सुरुमा कुनै पनि कार्यक्रममा आफ्ना भनाइ राख्न र बोल्न सकिने अवस्थामा थिइनँ। हाल आएर यसै सेतीदेवी गाविसमा 20 दिने उद्घोषण तालिम लिने मौका पाएकोले सबै कार्यक्रममा आफ्ना भनाइहरू राख्न सक्ने क्षमता ममा प्रदान गरिदिनु हुने आदरणीय गुरु पुरुषोत्तम लामिछानेज्यूलाई शालीन अभिवादन गर्दछु।